शुभारम्भमा मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 सालको भाद्र महिनामा के छ त? मेष राशिको स्वामी मंगल, मंगलको अवस्था वाणी स्थानमा भएका कारणले बोलीमा कडकपन आउनेछ। बोलीमा अलिकति रुखोपनले गर्दा स्पष्ट वक्ता, स्पष्ट बोल्ने, चाहिँदो बोल्ने तर अलिकति कडा बोल्ने स्वभाव आउन सक्ने भएका कारणले सावधानी अपनाउनुहोला। एक प्रकारको कडापन सँगसँगै वाणी स्थानको बृहस्पतिले गर्दा एउटा बोलीमा प्रखरता पनि यहाँलाई यो महिनामा आउनेछ। सूर्यको प्रबलताले गर्दा जोस जाँगर अत्यन्तै बढ्ने देखिन्छ। कर्म क्षेत्रमा धेरै मेहनत गर्न मन लाग्नेछ। त्यस्तै गरी मनमा केही दीनता यानि कि जति गर्दा पनि भएन भने एउटा गिल्टी फिल हुने, मनमा दिन दुखिता दुखीपनको स्थान पाउनेछ ग्रहगोचरको प्रभावलाई हेर्दा। धन ऐश्वर्य, ठुलो धनराशिको केही समस्याहरू आउन सक्छन्। सामान्य कर्म क्षेत्रमा भने यथावत चल्ने नै छ, तपाईँलाई त्यत्रो ठुलो केही प्रभाव पर्ने देखिँदैन। स्वास्थ्यको समस्याले यहाँलाई सताउन सक्ने सम्भावना देखेका कारणले विशेष सावधानी अपनाउनुहोला। सन्तानको पीरचिन्ता वृद्धि भएर जान सक्ने महिना छ। यात्रामा विशेष सावधानी अपनाउनुहोला। वैदेशिक क्षेत्रको कार्यमा तपाईँको लागि जो मेष राशि हुनुहुन्छ उहाँहरूलाई यो महिनामा रोकावट आउने देखिन्छ। मामा घरसँग सम्बन्धित भएर त्यस्तै गरी प्राइभेट सर्भिसबाट भने तपाईँलाई यो महिनामा राम्रो छ। मामा घरबाट विशेष प्रकारको साथ सल्लाह र सुविधा यहाँलाई प्राप्त होला। त्यस्तै गरी प्राइभेट सेक्टरमा तपाईँ सर्भिस गर्नुहुन्छ भने तपाईँको लागि यो महिनामा राम्रो सम्भावना देखिएको छ। त्यसै गरी व्यापार व्यवसायको कुराकानी गर्दा मेष राशिका व्यक्तिहरूलाई यदि तपाईँ धातुको काम गर्नुहुन्छ, त्यस्तै गरी कल कारखाना उद्योग धन्दाको काम गर्नुहुन्छ, यदि तपाईँ कन्स्ट्रक्सनको कामहरू गर्नुहुन्छ भने तपाईँका लागि यी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि यो महिना विशेष सकारात्मक बन्ने देखिएको छ। समग्रताका पक्षहरू मेष राशिलाई राम्रा छन्। अझै तपाईँले विभिन्न प्रकारका बाधाहरूको पनि कुराकानी गरेँ, मैले विभिन्न प्रकारका समस्याहरूका पनि कुराकानी गरेँ। ती समस्या, बाधा, व्यवधान, अर्चनहरूबाट बच्नको लागि तपाईँले गणेश भगवानको आराधना ओम अम अङ्गारकाय नमः मन्त्रको जप गर्नुहोला। त्यस्तै गरी अझै तपाईँ मङ्गलको लागि राम्रो बलवान बनाउन चाहनुहुन्छ, मेष राशिको स्वामीको उपासना गर्नुहोला। ओम धरणी गर्भसम्भूतम विद्युत्तेज समप्रभम कुमारम शक्तिहस्तम तम मङ्गलम प्रणमाम्यहम। यी कुराहरूलाई ध्यान दिनुहोस्। समग्र महिना तपाईँको राम्रो बन्नेछ।